र ठेकेदारले पहिले काम गरेको पैसाहरू पनि अझैसम्म दिएको छैन हैन। यो भिडियो चाहिँ जतिसम्म सक्दो सेयर गरिदिनु होला, सबै म्याच पुऱ्याइदिनु होला। पिङ खेल्ने बनाउनु पर्ने हो कि यो के गर्नुभयो कि घरको खम्बा बनाउनु पर्ने हो यसलाई? घरमा चाहिँ यसरी वायरिङहरू पनि भइसकिसकेको छ। तुम्बेवा गाउँपालिकाको कर्मचारीले चाहिँ 80 भित्र चाहिँ बत्ती बाल्ने भनेर भनिएको थियो।
A few moments later.
नमस्कार, आज चाहिँ म तुम्बेवा गाउँपालिका वडा 5 साबिक 8बाट बोलिरहेको छु। र जुन आज म के कुरा गर्न लागिरहेको छु भने आज चाहिँ छोटो एउटा भिडियो बनाउन लागेको र हाम्रा वडाहरूको जुन अब यो टोलका जुन अब यो टोलवासीहरूले पनि सोध्न थालिसकेपछि चाहिँ मैले एउटा भिडियो बनाउन लागेको होइन। र होइन बिजुलीको सम्बन्धी चाहिँ मैले एउटा भिडियो बनाउन लागेको होइन। यो पोल गाडेको चाहिँ अब 4-5 महिना हुन लागिसक्यो र अब के भनेको थियो भने यो 80 सालभित्रमा चाहिँ बिजुली बाली बत्ती बालिसक्ने भन्ने कुरा थियो होइन। अनि त्यसमा 80 भित्र हामीले जब पोल झरिसकेपछि डाङ डाङ डुङ गरेर पोलहरू गाडियो, तर अब पोल चाहिँ गाडियो, तर अब त्यहाँ अब जुन तारहरू जुन टाङ्नु पर्ने थियो त्यो कामहरू भएको छैन होइन। र अहिलेसम्म किन रोकिरहेको यो अब अस्ति जुन हाम्रो गाउँपालिकाबाट पनि भनेको थियो कि 80 भित्रमा चाहिँ बत्तीहरू बालिसक्ने भन्ने, जति छुटेको छ त्यो बालिसक्ने भन्ने कुरा थियो, तर अहिलेसम्म बालेको पनि छैन र पोल मात्रै गाडिएको छ। अब बत्ती सत्ती कहिले बाल्ने हो? अब यो 81मा पनि हुन्छ हुँदैन र यो हाम्रो जुन छुटेकोहरूलाई चाहिँ किन ढिलो गरिरहेछ होइन। र हाम्रो यो 8 नम्बर टोललाई चाहिँ एकदम किन पछि पारिराखेको छ होइन। अब यो अलिक छिटो गरिदिनु पर्ने हो कि अब यो पोलहरू अब उखेल्नु पर्ने हो कि भत्काउनु पर्ने हो कि के गर्नुपर्ने होइन। 9 नम्बरतिर चाहिँ बालिसके, अब यो हाम्रो 8 नम्बर टोललाई चाहिँ किन पछि पारेको? अब सबैजना यहाँ रिसाइराखेको छन् होइन। अब अस्ति अस्ति चाहिँ छिटो छिटो गर्ने भनेर चाहिँ भनेको थियो, हामीहरूले अब काम गऱ्यौँ, तर चाहिँ रोकिरहेछ। र अब अहिले घरतिरहरूमा पनि अब धेरै जस्तोले वायरिङहरू गरिसकेको छ। अब किन छिटो हुन्छ 80मै हुन्छ भन्ने कुरा भएर चाहिँ छिटो छिटो वायरिङहरू पनि गरिसकेको थियो, तर अब भएन। र अब 81को पनि अब असार अन्तिम साउन लाग्न आँटिसकेको छ, यत्रो महिना पनि किन रोकिरहेको? यो चाहिँ अब चाँडो गरिदिनु होला तपाईँहरूले होइन। र अब तपाईँहरूलाई म देखाउँछु वायरिङहरू, घरहरूमा वायरिङ भएकोहरू पनि देखाउँछु है। घरमा चाहिँ यसरी वायरिङहरू पनि भइसकिसकेको छ र अब छिटै आउँछ भनेर यसरी वायरिङ भइसकेको छ, हेर्न देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यसरी वायरिङहरू भएको छ, यसरी बत्तीहरू पनि राखिएको छ, तर अब छैन, अब बत्ती छैन। अब यसरी चाहिँ एमसिबीहरू यसो वायरिङहरू गरिसकेको छ घर घरमा होइन। 10,000 15,000 20,000हरू खर्च गरेर चाहिँ छिटो छिटो हुन्छ भनेर राखिसकेका छन्, तर किन चाहिँ यसरी ढिलो भइरहेको छ? तपाईँहरूले अब छिटो छिटो गरिदिनु पर्यो, नत्र यहाँ गाउँलेहरूले के भन्दैछन्, पोल सोलहरू भत्काइदिने कुरोहरू पनि गरिरहेछन्। पोल चाहिँ छिटो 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 अब गाड्न लायो, खाल्टो साल्टो खनेर अब पोल गाड्न लायो, हामीहरूले गऱ्यौँ पनि, तर यसरी ढिलो भइरहेको छ। किन ढिलो भइरहेको छ? यो के कारणले ढिलो भइरहेको छ? छिटो गरिदिनु पर्यो। यो 80 भित्रमा चाहिँ बाल्ने भनेर चाहिँ अब भनिएको थियो, जुन तुम्बेवा गाउँपालिकाको कर्मचारीले चाहिँ 80 भित्रमा बाल्ने भनेको थियो। चाँडोभन्दा चाँडो गरिदिनु पर्यो यो चाहिँ होइन। तपाईँहरूलाई म पोलहरू पनि देखाउँछु। यसरी पोलहरू गाउँ गाउँमा टोल टोलमा जानेहरू यसरी पोल गाडिएको छ। पिङ खेल्ने बनाउनु पर्ने हो कि यो के गर्नुभयो कि घरको खम्बा बनाउनु पर्ने हो यसलाई? अब कसरी हुन्छ तपाईँहरूले चाहिँ एकदम चाँडोभन्दा चाँडो गरिदिनु होला। र यसको ठेकेदारको, त्यो ठेकेदारलाई चाहिँ अब तपाईँहरूले कसरी हुन्छ कन्ट्याक्ट गरेर चाँडोभन्दा चाँडो उनीहरूलाई काम गर्न लाउनुपर्छ। र ठेकेदारले पहिले काम गरेको पैसाहरू पनि अझैसम्म दिएको छैन होइन। र खाल्टो खनेको यो पोल गाडेकोहरू र लोड गरेकाहरू जुन अब सामानहरू त्यो पोलहरू ल्याउनका लागि ट्रकमा लोड गरेको पनि दिएको छैनन्। र यो अब ठेकेदारहरू पनि कहाँ गएका छन्, के हो कसो हो? र अन्तिममा म तपाईँहरूलाई के कुरा गर्न चाहन्छु भने यो भिडियो चाहिँ जतिसम्म सक्दो सेयर गरिदिनु होला, सबै म्याच पुऱ्याइदिनु होला। किनकि हाम्रो यो 8 नम्बर टोलमा चाहिँ एउटा पनि बत्ती बलेको छैन है, एउटा पनि बत्ती बलेको छैन। 4-5 वर्ष, 5 होइन 6-7 वर्ष भइसकिसक्यो जुन हाम्रो जुन वाडातिर बलेको होइन। र हाम्रो 8 नम्बरमा बलेको चाहिँ 6-7 वर्ष भइसकिसक्यो नबलेको, एउटा बत्ती पनि बलेको छैन। सबै सबै वार्डमा, सबै टोलमा बत्ती बलेको छ। कुनै कुनै ठाउँमा मात्र बत्ती बलेको छैन, मुनि मुनि अलिकति अपुग भएको ठाउँमा। तर हाम्रो 8 नम्बर टोलमा चाहिँ एउटा पनि बत्ती बलेको छैन। र तपाईहरुले बाल्नु पर्यो, तपाईहरुले बाल्नु पर्यो। र अझैसम्म पनि अब के भनेको छ भने तुम्बेवा गाउँपालिकाको कर्मचारीले चाहिँ 80 भित्र चाहिँ बत्ती बाल्ने भनेर भनिएको थियो। र कि पहिले भन्नु हुँदैन थियो, भन्न र गर्नमा फरक छ। त्यसैले भन्नुभन्दा अगाडि धेरै कुराहरू सोच्नुहोला, किनकि भन्न र गर्नमा अलिक गाह्रो हुन्छ, भनेर मात्र हुँदैन, पुर्याउन पनि सक्नु गाह्रो हुन्छ। त्यसैले हाम्रो 8 नम्बरमा चाहिँ बत्ती बाल्न पर्यो। त्यो पोल मात्र गाडेर हुँदैन र पोल गाड्नुलाई हामीहरूलाई धेरै छिटो छिटो गर्नु लगायो, हामीहरूले गऱ्यौँ, तर पैसा पनि दिएको छैन। यो ठेकेदारहरू कहाँ लुकेको छ? फेरि फेरि यसरी पैसा काम लाएर पैसा दिएको छैन कि? यदि आयो भने नि त्यतिखेर थाहा हुन्छ। फेरि हाम्रै 8 नम्बरको मान्छेहरू कमजोर छैन नि। फेरि काम गरेर पैसा नदिनेहरूको लागि हामी जे पनि गर्न सक्छौँ, गाडीहरू रोक्न पनि सक्छौँ। हाम्रो पैसाहरू, यो खाल्टो खनेको पैसाहरू अहिलेसम्म दिएको छैन। हामीले ट्रकमा लोड गरेको पैसाहरू पनि दिएको छैन। यो बिजुलीका जुन बिजुलीको, यो बिजुलीको ठेकेदारहरू चाहिँ कहाँ मर्या छन्? फेरि फेरि नि यस्तै काम हुँदै गयो भने गाह्रो हुन्छ। त्यसैले चाँडोभन्दा चाँडो काम गर्नु पर्यो भन्दै यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सक्दो सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला भन्दै आजलाई यति नै।